प्रत्येक अब यो होइन कि अब सुदन गुरुङ एक्लैले गर्ला, बालेन शाहले मात्र गर्ला भनेर आसमा नबसौँ। यो भयो भने उहाँहरूलाई हामीले विरोध गर्न बाहेक अरू केही विकल्प हुँदैन। त्यही भएर हरेक नागरिकको, एक एक नागरिकको काँधमा जिम्मेवारी छ देश बनाउने र देश बिगार्नेमा, देश सपार्नेमा र परिवर्तन गर्नमा। त्यस कारणले हामीले उहाँहरूले आँखाले नदेखेको र उहाँहरूको कानसम्म नपुगेको माग मुद्दाहरू हामी रोडबाट समन्वय गर्न सक्छौँ भने हामी रोडबाटै गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। कुराहरू हुँदाखेरि जति पनि यहाँ शोषण गरेर, लुटेर, यहाँनिर हत्या हिंसा गरेर, के भन्छ अनि तपाईँको भ्रष्टाचार गरेर कमाएको राखेको सम्पत्तिहरू शुद्धिकरण हुनुपर्छ, छानबिन हुनुपर्छ। एक एकको यहाँनिर नेताको मात्र होइन कि हरेक कर्मचारीको पनि यहाँनिर चाहिँ छानबिन हुनुपर्छ भन्ने पनि हो हाम्रो चाहिँ माग। नमस्कार, म स्मृति राई, म भाद्र 23 देखि निरन्तर यस माइतीघर मण्डलामा नै छु। हाम्रो जुन भाद्र 23मा चाहिँ जेनजीहरूले चाहिँ कुशासन र भ्रष्टाचार विरुद्धमा आवाज उठाएर हामी माइतीघर मण्डलादेखि संसद भवनसम्म पुगेको थियौँ। त्यस क्रममा चाहिँ 23 गतेको दिन लगभग 2 बजी, सरी 1 बजीदेखि त उता घटना घटिसकेको थियो, भनेको मानव क्षति भइसकेको थियो। त्यस पछाडि त हाम्रो अझै माग मुद्दा थपियो होइन। अनि त्यतिखेर अब हाम्रो साथीहरूले धेरैले ज्यान गुमाउनु भयो, इभन मलाई पनि गोली लागेको थियो।
तपाईँलाई पनि गोली लागेको?
हजुर, मलाई पनि दुईवटा गोली लागेको थियो। अनि त्यस पछाडि चाहिँ अब म मेरो लागि मात्र होइन, मेरो लागि जस्टिसको कुरा गर्ने भए त उही दिन मेरो डक्टरले जुन दिन मेरो चाहिँ त्यो घाउलाई उहाँहरूले रिकभर ट्रिटमेन्ट गरिदिनु भएको थियो, त्यो दिन मलाई त जस्टिस भएको थियो होइन। तर यो जुन मेन्टली थियो नि, जुन पहिलाको हाम्रो सरकारहरूले हामीलाई दबाएर राख्नु भएको थियो, जो भू राजनीतिकमा समस्या एकदमै होइन, नेपाली नागरिकहरू बेचिनु परेको थियो, यहाँ जहिले पनि सत्ता र पदको लागि मात्र यहाँ लडाइँ भइरहेको थियो। अनि त्यस पछाडि यहाँ इक्वालिटी काम भएको थिएन। अनि त्यस पछाडि हामी रोडमा आएको थियौँ र अहिले पनि स्टिल म चाहिँ अब अहिलेको सरकारहरू हजुर एकदम हजुर हजुर
तपाईँहरूले भने जस्तै अहिले सरकार आएको छ नि त, तपाईँहरूकै नेतृत्वबाट तपाईँहरूकै बालेन शाह, सुदन गुरुङ त अब जेनजी आन्दोलनको लिडर नै हुनुभएको थियो होइन?
हजुर हजुर हजुर।
तपाईँहरूको भने जस्तै सरकार आएको छ, तपाईँहरू रोडमा आएर आन्दोलन गर्नुपर्ने परिस्थिति के सिर्जना भएको छ?
हामी यसमा चाहिँ आन्दोलन गर्नु हामी आएको छैनौँ होइन। हामी चाहिँ विगत लङ टाइमदेखि हामीले चाहिँ ध्यान आकर्षण मात्रै गराएको छौँ, आन्दोलन भन्न मिल्दैन, ध्यान आकर्षण गर्नुपर्छ। मैले अघि पनि भने उहाँहरू सदनमा भएको मान्छेले, सदनमा भएकोहरूले सदनबाट काम गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ। हामी रोडमा भएको र हामी गाउँमा भएको मान्छेहरूले चाहिँ सडकमा भएकोले चाहिँ हामी सडकबाटै हामीले चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ। किन मैले अघि पनि भने प्रत्येक अब यो होइन कि अब सुदन गुरुङ एक्लैले गर्ला, बालेन शाहले मात्र गर्ला भनेर आसमा नबसौँ। यो भयो भने उहाँहरूलाई हामीले विरोध गर्न बाहेक अरू केही विकल्प हुँदैन। त्यही भएर हरेक नागरिकको, एक एक नागरिकको काँधमा जिम्मेवारी छ देश बनाउने र देश बिगार्नेमा, देश सपार्नेमा र परिवर्तन गर्नमा। त्यस कारणले हामीले उहाँहरूले आँखाले नदेखेको र उहाँहरूको कानसम्म नपुगेको माग मुद्दाहरू हामी रोडबाट समन्वय गर्न सक्छौँ भने हामी रोडबाटै गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
रोडबाट तपाईँहरूले ध्यान आकर्षण गराउनु पर्ने औचित्य के छ त? के छ औचित्य? किन तपाईँहरूले रोडबाट ध्यान आकर्षण गराउनु पर्ने?
खासमा यस्तो हो, मेरो लागि हो भने त म यहाँ रोडमा बसिरहनु पर्ने, रोडबाट उठाइरहनु पर्ने, मिडियामा बोलिरहनु पर्ने थिएन नि त होइन। तर कतिपय कुराहरू चाहिँ हामी बाहेक धेरै अरू पनि हुनुहुन्छ जो पहिलाको सरकार हुँदाखेरि दबाएर राख्नु भएको थियो, जब उहाँहरूलाई चाहिँ भूमिगत बनाउनु भएको थियो होइन, शोषण भइएको छ होइन उहाँहरूलाई, त्यो कुराहरू पनि उठ्नु पर्यो। बिस्तारै बिस्तारै उठ्दै पनि छ, काम पनि भइरहेको छ। र जति प्रोटेस्टभन्दा पछाडि चाहिँ हाम्रो जुन गोली चलाउने आदेश दिनुभएकाहरू, गोली चलाएकाहरू होइन, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई पनि सब र जति पनि अहिले जति पनि त्यतिखेर पूर्वीय प्रधानमन्त्रीहरू हुँदाखेरि, पूर्वीय सरकारहरू हुँदाखेरि जति पनि यहाँ शोषण गरेर, लुटेर, यहाँनिर हत्या हिंसा गरेर, के भन्छ अनि तपाईँको भ्रष्टाचार गरेर कमाएको राखेको सम्पत्तिहरू शुद्धिकरण हुनुपर्छ, छानबिन हुनुपर्छ। एक एकको यहाँनिर नेताको मात्र होइन कि हरेक कर्मचारीको पनि यहाँनिर चाहिँ छानबिन हुनुपर्छ भन्ने पनि हो हाम्रो चाहिँ माग।
अहिले त सुदन गुरुङले त कडा एक्सनसहित जानुभएको छ नि त। बालेन शाह ओपनली नबोले पनि सुदन गुरुङलाई चाहिँ उहाँले अगाडि सारेर सुदन गुरुङले चाहिँ ठाउँ ठाउँमा ठुला माछा भनौँ सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई पनि पक्रिसक्नु भएको छ।
हजुर हजुर
लगायत त्यस्ता प्रत्येक दिनमा प्रत्येक व्यक्तिहरू पक्रिराख्नु भएको छ।
हजुर हजुर
तपाईँले भने जस्तै उहाँहरूले जेनजीहरूको मुभमेन्टकै साथमा पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व जति पनि प्रतिनिधिहरू छन् उहाँहरूलाई समाइरहेको अवस्था छ।
हजुर।
अब तपाईँहरूको मेन माग चाहिँ के छ अबको सरकारमा?
मेन माग त हाम्रो घटनादेखि यताको माग त हाम्रो लगभग केपी शर्मा ओलीलाई पक्रिनै ठुलो कुरा हो। केपी शर्मा ओलीलाई पक्रिनै हाम्रो ठुलो माग हो होइन। सबैको माग पुरा लगभग भइसक्यो। अब यो रोजगार, शिक्षा र स्वास्थ्यको विषय छ होइन, यो चाहिँ एकैचोटि हुन्न के सर होइन। यो त हरेक नागरिकलाई इम्पोर्टेन्ट छ नि त, हरेक नागरिकलाई जरुरत छ नि त।
अनि यो भनेको हरेक कुराको प्रक्रिया हुन्छ, प्रक्रिया वाइज गइराख्नु भएको छ होइन, र जानु पनि पर्छ। र उहाँहरूले नपुगेको ठाउँमा, उहाँहरू पुग्न नसकेको ठाउँमा, उहाँहरूले गर्न नसकेको ठाउँमा उहाँहरूलाई साथ समर्थन गरेर हामी पनि काम गर्न रेडी छौँ, रेडी नै भएर आएको हो। 23देखि नै हामीले रगत बगाएर हामीले पनि परिवर्तनको लागि र उहाँहरू जस्तो युवाहरूलाई गर्न सक्ने निडरहरूलाई त्यहाँसम्म पुर्याउनको लागि हामीले चाहिँ रगत बगाएकै हो पनि भन्न चाहन्छु मैले।
हस्, अन्तिममा के भन्नुहुन्छ अब तपाईँ?
अन्तिममा चाहिँ अब यस्तो हो, निष्पक्ष रूपमा काम होस् होइन, यो पक्ष होइन, जति पनि अहिले जानुभएको छ, जति पनि जानुभएको छ सबै उहाँहरू पनि हिजोको दिनमा आफ्नो माग मुद्दा जस्तो भए पनि अहिले सदनमा गएर सबैजनाहरू मिलिराख्नु भएको छ, प्रतिनिधिहरू पनि होइन मिल्ने पक्षमै हुनुहुन्छ होइन। एकदमै यो चाहिँ खुसीको विषय हो, किनकि हिजोको दिनमा त एकअर्कामा लडाउनेमा थियो नि त, अहिले चाहिँ एकअर्काले कसरी हुन्छ सम्मेलन गरेर अगाडि जाने भन्नेमा चाहिँ उहाँहरूको चेतना आएको छ, त्यो ठुलो कुरा हो। र सधैँभरि यसरी नै काम गर्नुलाई हामी तपाईँहरूको साथमा छौँ। हिजोको दिनमा पनि दिएकै हो, आज पनि दिनेछौँ, भोलि पनि दिनेछौँ भन्ने चाहन्छु उहाँहरूलाई। हस्, धन्यवाद।
एउटा कुरा चाहिँ म सोधिहालेँ यहाँनिर है, मैले छुटेछ कि अघि, त्यो महावीर पुनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ होइन? उहाँलाई पहिला जेनजी आन्दोलन गर्दाखेरि शिक्षा मन्त्री तपाईँहरूले बनाइदिनु भयो, अहिले पनि उहाँ जितेर आएर एउटा सांसद एउटा माननीय हुनुहुन्छ, तर पनि उहाँ चाहिँ कहिले नसुध्रिने भयो, नसुध्रिने बाटोतिर लाग्नुभयो कि जहिले पनि किताब बोकेर बेच्न हिँड्नुहुन्छ कान्छु होइन?
हजुर हजुर। खासमा उहाँ नसुध्रिनु भएको होइन, हामी युवा युवती नसुध्रेको हो क्या खासमा।
उहाँ चाहिँ किताब बेच्न हिँड्नुपर्ने माननीय भएको मान्छे किताब बेच्न हिँडिनुहुन्छ, कहिले कहाँ हिँडिनुहुन्छ होइन?
हजुर हजुर,
उहाँ के भन्नुहुन्छ, उहाँलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
यस्तो हो नि त, त्यो विषयमा त्यस्तो ठुलो आलोचना गर्नुपर्ने छैन, मैले देखिनँ होइन। हिजो मैले के लाग्यो, हिजो शनिबारको दिन पनि कोटेश्वरमा हुनुहुन्थ्यो होइन, एकदम प्राउड भयो क्या म। यस्तो यहाँ चाहिँ कस्तो भयो अहिले हाम्रो सोचाइ चाहिँ कस्तो भयो भने एकदमै हाम्रो लो चिप माइन्डसेटको भइसकेको छौँ क्या हामीहरू चाहिँ। खालि हामी चिल्लो कोट प्यान्टमा देख्नुपर्ने मानिसलाई चिल्लो गाडीमा देख्नुपर्ने खालको नि यस्तो हाई भन्दै हिँड्नुपर्ने खालको छ नि त। हाम्रो संस्कार त्यो होइन नि त, वास्तवमा नेपाली संस्कारको कुरा गर्ने भने होइन। र हिजो जसरी उहाँ शनिबार पनि लागि पर्नु भएको थियो युवा युवती चाहिँ, अनि सरकारलाई दोष दिएर बस्छ कि भोलि दिनमा युवा युवतीले डेटिङ जान्छन् होइन, युवा युवती मुभी हलमा हुन्छन्। उहाँ एउटा प्रधानमन्त्री भइसक्नु भएको मान्छे किताब बेच्दाखेरि के भयो त यसमा धेरैको आपत्ति छ क्या होइन। उहाँलाई सुइटेबल हुन्छ भने, उहाँ एक दुई रुपियाँ आम्दानी हुन्छ भने गर्नु पाउनु पऱ्यो क्या, र पाउनुहुन्छ क्या, र गर्नु पनि होस् भन्न चाहन्छु म चाहिँ।
उहाँलाई मन्त्री बनेर देशको विकासभन्दा पनि किताब बेचेका कारखाना चलाएका भन्ने स्ट्याटस लेख्नु भएको थियो उहाँले।
होइन। भन्न त भन्ने त्यही भएर दुःख पाउँछ अनि भोलि गएर अरू नेपालमा कारखाना हुँदैन, अनि विदेशमा गएर खाडी मुलुकमा बेल्चा हान्न पर्छ अनि थाहा पाउँछ नेपाली नागरिकले।
ए भनेपछि त्यस्तो छ है, त्यो सल्लाह सुझाव। ल धन्यवाद।
हजुर हजुर, हस् हस्।
हस्।